नमस्कार, म प्रकाश खरेल, काठमाडौं स्पाको ओनर। काठमाडौं स्पा आजभन्दा 12 वर्ष अगाडि स्टार्ट भएको हो। स्पाको विषयमा बुझेको व्यक्तिहरू र सामान्य हिसाबले टुरिज्म सेक्टरमा अन्य जस्तै होटल रेस्टुरेन्टबाट आबद्ध भएका साथीहरू मिलेर स्टार्ट गरेका छौँ। यो 20 वर्ष अगाडि नेपालमा स्पा व्यवसाय भित्राउने पीयूष बहादुर अमात्यको होटेल फुलबारी रिसोर्ट पोखरा हो। उहाँ चाहिँ त्यहाँको स्टार्टिङ फेजको एज अ स्टाफ भएर काम गर्नुभएको थियो। उहाँको नाम चाहिँ सुशील बाबु भट्टाजु हो। उहाँ चाहिँ यो सेक्टरको एकदम चिर परिचित व्यक्तित्व हो। अहिले चाहिँ उहाँ रिसर्चकै फेजमा, स्पा सम्बन्धी विषयमै रिसर्चको फेजमा क्यानाडामा हुनुहुन्छ र उहाँले देखाएको बाटोलाई मार्गनिर्देश गर्दै हामी साथीहरू मिलेर यसलाई अगाडि बढाइरहेको छौँ। काठमाडौं स्पाले अहिले दिइरहेको फेसिलिटी भनेको तपाईँको डिफ्रेन्ट टाइप अफ मसाजेस छ यहाँ, धेरै किसिमका शिरोधारा, तपाईँको ट्रेकर्स मसाज छ जो एक्सपिडिसन जानेहरूको लागि एकदमै उपयुक्त छ। बडी रिल्याक्सेसनको लागि तपाईँको फुट मसाज छ, फुल बडी आयुर्वेदिक मसाज छ, अरोमा थेरापी छ, त्यसपछि तपाईँ स्याचु, त्यसपछि थाई मसाज, धेरै किसिमको छ। मान्छेको सुविधा अनुसार, इच्छा अनुसार चाहिँ हामीले हरेक कुराहरू दिइ नै रहेको छौँ अहिलेसम्म। एकदम बिजी सेड्युललाई तपाईँको स्ट्रेस म्यानेजमेन्टदेखि लिएर बडीको मसल्स पेन रिलिफ गर्नको लागि ठुलो भूमिका खेलिरहेको छ। अहिले पछिल्लो समय लेटेस्ट आएका रोगहरू जस्तो युरिक एसिड, त्यसपछि गएर थाइरोइड, त्यसपछि गएर कोलेस्ट्रोल, यो उच्च रक्तचापका बिरामीहरूलाई यो अत्याधिक चाहिने विषय भएको कारणले गर्दाखेरि पनि हाम्रो स्टिम साउना बस्ने धेरै नेपाली क्लाइन्टहरू हुनुहुन्छ। हाम्रो काठमाडौं स्पा चलेको पनि 60% नेपालीमै निर्भर छ हाम्रो जुन लोकल कस्टमरबाट, र 40% विदेशी जो एक्सपिडिसन जान्छन्, जसले पहिल्यैदेखि नै यो विषयमा राम्रोसँग उनीहरूलाई यो स्पाले के गर्छ, मसाजले के गर्छ भन्ने विषयमा चाहिँ राम्रोसँग ज्ञान छ। नेपालमा त भर्खरै नयाँ चलेको ट्रेन्ड हो, तर आजभन्दा 12-15 वर्ष अगाडि हामीले सुरुवात गर्दाखेरि चाहिँ यसलाई मान्छेले अन्य दृष्टिकोणले हेरे पनि अहिलेको अवस्थामा चाहिँ मान्छेको सोचाइ, हरेक कुराहरू बुझाइ परिवर्तन भएको कारणले गर्दाखेरि पनि यसलाई राम्रो दृष्टिकोणले अगाडि बढिरहेको छ र एउटा सबल बिजनेसको रूपमा पनि हेरिएको छ। अब मसाजले दिने फाइदाहरू नै भएर तपाईँको अब हाई लेभलका मान्छेदेखि लिएर सामान्य गुजारा चलाउने मान्छेहरू पनि एउटा बिरामीको हिसाबले आएर यहाँ उपचार गरेर गइराख्नु भएको अवस्था छ। हामी कहाँ तपाईँको नेपालको टुरिज्म मिनिस्टर पनि आएर सेवा लिइसक्नु भएको छ। हिजोको अवस्थामा उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसक्नु भएको विजय कुमार गच्छदार पनि आएर सेवा लिएर गइसक्नु भएको अवस्था छ। अब तपाईँको सरकारी अफिसियलहरू त एकदम डिप्लोमेट्सहरूको अत्याधिक नै बाक्लो उपस्थिति छ। तपाईँको मिडिया लाइनबाट पनि अत्याधिक मान्छेहरू आउनुहुन्छ, सायद उहाँहरूले राम्रै। त्यसपछि पुलिस प्रशासनबाट पनि धेरै मान्छेहरू आउनु भएको छ, हाई लेभलको डिआइजी, एआइजी, आइजिबीसम्मको आइसक्नु भएको अवस्था छ। आजभन्दा 12-15 वर्ष अगाडि जुन हामीले इन्भेस्ट गऱ्यौँ काठमाडौं स्पामा, त्यो इन्भेस्ट गर्दाको अवस्थामा चाहिँ हाम्रै साथीभाइहरू जो टुरिज्ममै रिलेटेड हुँदाहुँदै पनि उहाँहरूले पनि हेर्ने दृष्टिकोण फरक थियो। यी कस्ता मूर्खहरू रहेछन्, पैसाहरू यो एक्सपिडिसनमा लगाए भए राम्रो हुन्थ्यो वा टुर अपरेटर भएर बस्या भए राम्रो हुन्थ्यो, किन स्पा नै गऱ्यो भन्ने विषयलाई चासोको विषयमा हेरिएको थियो। जब उनीहरूले बुझ्दै गयो, बुझ्दै गइसकेपछि अहिले के फिल गरिरहेछन् भने ओहो साह्रै राम्रो काम गराएर रहेछ तिमीहरूले त, यो त एक प्रकारको हस्पिटल नै रहेछ, धेरै किसिमको समस्याहरूलाई यसले दूर गर्ने रहेछ भन्ने उहाँहरूले पनि फिल गर्नु भएको छ। समयअनुसार हामी पनि राइट हुँदै गएका छौँ, खुसी लागिरहेको अवस्था छ। ठमेल नेपालकै टुरिज्मको हब हो। नेपालकै टुरिज्मको हब भएपछि यहाँ धेरै किसिमका मान्छेहरू आउँछन्। टुरिज्म ट्राभलर्स जो रमाइलोकै लागि आइरहेको हुन्छ, जो फनकै लागि आइरहेको हुन्छ, उनीहरूले सोधेको विषयमा हामी त्यति हिसाबले हामीले दिने फेसिलिटीको विषयमा मात्रै कुरा गर्ने हो। उहाँहरूले सोधेको कुरा अभाइलेबल छ भने अभाइलेबल छ, छैन भने छैन भन्न सहज रूपमा सकिहालेको अवस्था छ। र हिजो र आजको अवस्थामा धेरै परिवर्तन भइसकेको छ ठमेल। मसाजकै कुरा गर्ने हो भने अब जुन इलिगल ढङ्गले काम गरेका मान्छेहरूलाई पोहोर मात्रै 600 भन्दा बढी त्यस्ता मसाजहरू बन्द गरिसकेका छ। अब सर्टेन छन् जुन मसाज सेन्टरहरू, ती सबैले राम्रै सेवा दिइरहेछन्, जुन आफ्नै कानुनी हिसाबले पनि उहाँहरू वैध भएर काम गरिराख्नु भएको छ, राम्रै छ जस्तो लाग्छ। अहिले रिसेन्टली पनि तपाईँको मसाज व्यवसायी सङ्घ भनेर एउटा दर्ता गरेको छ, त्यसमा हामीहरू नै आबद्ध छौँ। जस्तो मेरो एकजना पार्टनर निलप्रसाद मिश्र, उहाँ त्यहाँको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। यसमा चाहिँ अब जो हाई लेभलमा जति पनि चलेको छ नेपालमा मसाज, अब स्पा भन्ने ब्युटी पार्लर, त्यसका मान्छेहरू चाहिँ जो राम्रोसँग सेवा दिइराख्नु भएको छ उहाँहरू नै आबद्ध हुनुहुन्छ।
र यस संस्थालाई कसरी एउटा विधानमा बाँधिएर त्यसको क्राइटेरिया सबै कुरा निर्धारण गरेर अगाडि लिएर गइरहेको अवस्था छ।
यहाँको विशेषता भनेको चाहिँ हाम्रो यहाँ प्रोफेसनल मसाजहरू, मसाजको नाममा विकृतिहरू पनि थिए विगतका दिनहरूमा। अब त्यसलाई चिर्दै हाम्रो चाहिँ राम्रो काठमाडौँ स्पामा चाहिँ प्रोफेसनल राम्रो लिगल टाइपको अब सरकारको मापदण्डभित्र रहेर चलाउने स्पा भएको हुनाले हामीले त्यही गतिमा अगाडि बढाउँदै आएका पनि छौँ, त्यही गतिमा अगाडि बढ्छ पनि। प्रोफेसनल सेवा दिन्छौँ। 7-8 वर्षको अनुभवी स्टाफहरूबाट सेवा पाइरहेको अथवा सेवा दिइरहेको हुँदाखेरि यसमा कम्प्लेन पनि र असन्तुष्टि भन्ने पनि छैन अहिलेसम्म। सबै कस्टमरहरू खुसी भएर जानुहुन्छ। अनि फेरि फिडब्याक राम्रो भइसकेपछि अब उहाँहरू फर्की फर्की पनि आउनुहुन्छ। अनि अनलाइनतिर पनि अब त्यस्तो रिभ्यूहरू लेख्नुहुन्छ, विदेशीहरू पनि आउनुहुन्छ, राम्रो हुन्छ, राम्रो छ भनेर रिभ्यू लेख्नुहुन्छ।
पहिलो कुरा काठमाडौँ स्पाको मेनु नै आफ्नो ठाउँमा एकदमै रिजनेबल छ। त्यसमा पनि नेपाली क्लाइन्टहरूलाई हामीले 40%सम्म डिस्काउन्ट गरेर चलाइरहेको छौँ र मेनु अनुसार चाहिँ हामीहरूले तपाईँ विदेशीहरूलाई चाहिँ त्यही अनुसार लेख्छौँ। बिहानको तपाईँ 9 to 12 चाहिँ बिफोर 9 to 12 आउने क्लाइन्टहरूलाई हामीले 15% डिस्काउन्टको पनि सुविधा दिएका छौँ। काठमाडौँ स्पाको सर्भिस स्टिम साउना मसाज मात्रै नभएर तपाईँको पार्लरको कुरा छ, यो कम्प्लिट एउटा ब्युटी पार्लर प्लस योगा मेडिटेसनको कुराहरू छ। अहिले बजारमा योगा मेडिटेसनको एकदम कन्सेप्ट छ। मान्छेहरू यो एकदम बिजी सेड्युलबाट एकदम फ्रस्ट्रेट भएको अवस्था छ। त्यो अवस्थालाई निराकरण गर्नको लागि योगा मेडिटेसनको भूमिका एकदम ठुलो छ। रिसेन्टली हामी कहाँ हरेक दिन तपाईँको 3 देखि 5 जना मान्छे क्लाइन्टहरू चाहिँ हाम्रो योगा मेडिटेसनकै लागि मात्रै पनि आएको हुनुहुन्छ। उहाँहरूले हरेक दिन सेवा लिनुभएको छ। र हामीले अब फर्दर काठमाडौँ स्पा एउटा फुल प्याकेजमा जाँदैछ, जहाँ चाहिँ काठमाडौँ स्पाको अहिले जति दिइरहेको सेवा सुविधासहित योगा मेडिटेसन र फुड कोर्टसहित हामीले अगाडि लन्च गर्ने प्लान गरिरहेको छौँ। फ्युचर प्लान चाहिँ हाम्रो त्यो छ। त्यसको लागि हामीले ठाउँ पनि हेरिसकेको अवस्था छ। अब मिलाएर केही समयभित्रमा त्यो पनि आउँछ तपाईँहरूकै सेवाको लागि।